प्रिय साथीहरू, जीवनमा हुने कतिपय घटनाहरू अवश्यम्भावी हुन्छन्, अर्थात् कतिपय घटना भएर नै छोड्छ। जस्तो उदाहरणको लागि यदि तपाईँ स्कुल कलेजमा पढ्नुहुन्छ भने परीक्षा आउनु त निश्चित नै छ। त्यस्तै यदि तपाईँको बच्चा बच्चीहरू छन् भने उनीहरूलाई उच्च शिक्षा दिने, बिहे व्रतबन्ध गरिदिनु पनि अवश्यम्भावी छ। त्यस्तै भविष्यमा सानो ठुलो रोग लाग्नु पनि निश्चित छ। यदि यस्ता अवश्यम्भावी घटनाहरू पहिला नै आकलन गरी पूर्व तयारी गरिन्छ भने घटना घटेको बेला तपाईको तनाव साह्रै कम हुन्छ। जस्तो यदि विद्यार्थीले पहिलादेखि नै पढाइलाई निरन्तर दिइराख्ने हो भने परीक्षामा उसलाई थोरै तनाव लिए पुग्छ। तर जसले परीक्षामा मात्रै पढ्ने बानी गर्छ उसलाई त्यो बेला धेरै तनाव हुने। त्यस्तै तपाई अहिलेदेखि आफ्नो छोराछोरीको उच्च शिक्षाका लागि, बिहे व्रतबन्धका लागि अलिअलि गर्दै पैसा जोहो गर्दै जानुभयो, लगानी गर्दै जानुभयो भने त्यो बेला तपाईले पैसाको पिरलो गर्नु नपर्ने। त्यसैले प्रिय साथीहरू, तपाईले पनि आफ्नो जीवनमा आउन सक्ने अवश्यम्भावी घटनाहरूको पहिला नै आकलन गरी अहिलेदेखि नै त्यसको तयारी गर्न थाल्नुभयो भने आउने दिनमा अवश्य पनि जीवन जिउन सहज हुने। यस्तै कुराहरूसँग सम्बन्धित एउटा कथा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कथा यस्तो छ। कुनै गाउँमा एउटा यस्तो ठाउँ थियो जहाँ बारम्बार हुरी बतास आइरहन्थ्यो। त्यो ठाउँमा एउटा किसानको अलि बढी नै जग्गा जमिन थियो। त्यही उसले गाई भैँसी भेडा बाख्राहरू पनि प्रशस्त पालेका थिए। ऊ एक्लैले सबै काम गर्न नभ्याउने हुनाले काम गर्नका लागि मान्छेहरू पनि राखेका थिए। तर कोही पनि त्यहाँ लामो समय नटिक्ने, किनकि त्यही हावाहुरीको कारण जति मान्छे राखे तापनि त्यहाँको वातावरणको बारेमा थाहा पाउने बित्तिकै भागिहाल्थे। अब त त्यो गाउँमा उसको खेतमा काम गर्न कोही पनि व्यक्ति राजी हुनै छोडिसकेको थियो। त्यसैले गर्दा त्यो किसानलाई साह्रै गाह्रो परिरहेको थियो। एक दिन उसले सहरको अखबारमा कामदार चाहियो भनेर विज्ञापन गर्यो। काम गर्नका लागि भनी त्यहाँ प्रशस्त मान्छेहरू पनि आए। तर जब उनीहरूले त्यहाँको हावाहुरीको बारेमा सुन्थे उनीहरू डराएर भागिहाल्थे। यसरी उसले सहरको अखबारमा विज्ञापन दिँदा पनि कोही पनि कामदार भेट्टाउन सकेन। त्यो किसान साह्रै निराश भयो। त्यही बेला एउटा मान्छे उसको खेतमा काम गर्न तयार छु भन्दै एउटा मान्छे आयो। उसलाई देखेर त्यो किसान साह्रै खुसी भयो। ज्यादै तिर्खाएको मान्छेले पानीको कुवा भेटे जस्तै शीतल भयो उसलाई। तर त्यो मान्छेले उसको खेतमा काम गर्नका लागि एउटा शर्त राख्यो। त्यो शर्त के थियो भने, जब हुरी चल्छ तब म आराम गर्छु। के शर्त राखेको होला जस्तो पनि लाग्यो त्यो किसानलाई। तर पनि ठिकै छ, नहुनु मामा भन्दा कानो मामा जाति भन्ने सोची उसले त्यो मान्छेलाई उसको शर्तसहित काममा राख्नका लागि राजी भयो, तयार भयो। त्यो किसान साह्रै खुसी भयो। केही नभए पनि एउटा मान्छे भए पनि काम गर्न राजी भयो भनी। साह्रै मेहनती र इमान्दार रहेछ। आफ्नो काम बाहेक दायाँ बायाँ केही गर्न नजान्ने, आफ्नो काम के हो खुरुखुरु गरिरहने। उसको काम देखेर त्यो किसान पनि साह्रै खुसी नै थियो। यस्तो ठाउँमा काम गर्नका लागि यत्तिको इमान्दार मेहनती कामदार पाउनु भनेको भाग्यकै कुरा रहेछ भन्ने सोची मनमा नै मक्खै पनि थियो। एक दिन अचानक मौसम बिग्रन थाल्छ। त्यो किसानले अब केही समयमै हावाहुरी चल्ने सोची हतार हतार आफ्नो खेततिर दगुर्छ। तर खेतमा छाप्रोमा त त्यो कामदार केही कुराको पनि परवाह नगरी मस्तसँग सुतेर पो बसेको रहेछ। किसान गएर जोर जोरले ढोकामा ढकढकाउँछ। त्यो कामदारलाई छिटो उठ्न भन्छ। तर त्यो कामदारले काम गर्नभन्दा अगाडि नै आफूले जब हावाहुरी चल्छ तब मस्तसँग सुत्छु भनेको कुरा गर्दै फेरि सुत्छ। कामदारको यस्तो चाला देखेर त्यो किसानलाई एकदमै रिस उठ्छ। हावाहुरी आएर सबै बर्बाद गर्न लागिसक्यो, यसलाई भने सुत्नकै टेन्सन जस्तो पनि लाग्यो त्यो किसानलाई। त्यो कामदारलाई पछि ठेगान लगाउँछु, तर अहिले जति सकिन्छ त्यति मात्र भए पनि बालीनाली वस्तुभाउ जोगाउनु पर्छ भन्ने सोची उता खेततिर दगुर्छ।
तर जब त्यो किसान खेतमा पुग्छ, त्यहाँको वातावरण देखेर अचम्मै पर्छ। बाली नालीलाई हुरीले केही गर्न नसक्ने गरी बाँधेर राखेको, अनाजको भण्डारलाई पनि राम्ररी त्रिपालले छोपेर राखेको अनि गाई भैँसी भेडा बाख्राहरूलाई पनि गोठमा एकदमै राम्रो तरिकाले बाँधेर राखेको, गोठको झ्याल ढोका पनि राम्ररी लगाएको, छानाहरू पनि एकदमै बलियो गरी बनाएको देख्छ। त्यो कामदारको त्यो कार्यशैली देखेर किसान एकदमै दङ्ग पर्छ। उसलाई विश्वस्त हुन्छ, अब जतिसुकै हावाहुरी आउँदा पनि आफ्नो खेतबारीलाई वस्तुभाउलाई केही नोक्सान गर्दैन भनी। उसले बल्ल अहिले आएर बुझ्छ कि जब हावाहुरी चल्छ तब म मस्तसँग सुत्छु भन्नुको मतलब। प्रिय साथीहरू, यदि हामीले पनि त्यो कामदारले जस्तै जीवनमा आउने घटनाहरूको बारेमा पूर्व आकलन गरी पूर्व तयारी गरेर बस्ने हो भने हामीले पनि जीवनमा घटना घट्दा आत्तिनु नपर्ने, तनावमा बाँच्नु नपर्ने। त्यसैले साथीहरू, यो कथाको सुन्दर सन्देश यही हो कि हरेक कुराको पहिला नै तयारी गरी बस्न सके हामी पनि आपत परेको बेलामा पनि मस्तीसँग सुतेर बस्न सक्छौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।